नमस्कार दर्शकवृन्द, हेर्दै हुनुहुन्छ hikmat.com को यो अफिसियल पेजबाट हामी फेरि पनि लाइभ आएका छौँ विराटनगरबाट र अहिले हामीसँग हुनुहुन्छ hikmat.com को यो लाइभमा विवेकशील साझा पार्टी मोरङका संयोजक अमलेश कर्ण हामीसँग हुनुहुन्छ। अहिले देशको अवस्था अहिले के कस्तो छ, त्यसै गरी प्रदेश नम्बर 1 मा के कस्तो अवस्था छ, यस विषयमा हामी उहाँसँग यसै सन्दर्भमा कुराकानी गर्नेछौँ र तपाईँहरू पनि विभिन्न ठाउँहरूबाट हामीलाई चाहिँ लाइभ हेरेर साथ दिइराख्नु भएको छ र हामीले चाहिँ प्रत्येक दिन देश तथा विदेशबाट त्यहाँको के कस्तो अवस्था छ त्यस विषयमा त्यहाँको विषयवस्तुको बारेमा चाहिँ प्रत्यक्ष रूपमा चाहिँ तपाईँहरूसँग जोडिने हामी प्रयास प्रत्येक दिन गर्छौँ र विभिन्न व्यक्तित्वहरूसँग पनि कुराकानी गर्छौँ। आज हामीसँग हुनुहुन्छ साझा पार्टी मोरङका संयोजक युवा नेता अमलेश कर्ण र तपाईँहरूको पनि केही प्रश्न जिज्ञासा छ भने चाहिँ तपाईँले कमेन्ट मार्फत आफ्नो प्रश्नहरू राख्न सक्नुहुन्छ। हामीले तपाईँको प्रश्न उहाँसँग सोध्ने प्रयास अवश्य गर्नेछौँ। अमलेशजी, यहाँलाई hikmat.com को यो लाइभमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम।
के छ अहिले देशको अवस्था कस्तो छ, तपाईँहरूले चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ?
अब अहिलेको अवस्था देशको कुरा गर्दाखेरि चाहिँ भगवानको कृपाले अहिलेसम्म कुनै पनि हताहत, कोरोनाको कारणले गर्दाखेरि कुनै पनि हताहत नभएकोले गर्दाखेरि चाहिँ धेरै राम्रै भन्नुपर्ने अवस्था छ जस्तो मलाई लाग्छ। तर के भन्दाखेरि जस्तै प्रदेश नम्बर 1 मा हाम्रो जुन बसाइ छ, प्रदेश नम्बर 1 अलिकति जुन छ जोखिमपूर्ण देखिएको छ। 30 जनाको हाराहारीमा जुन छ सङ्क्रमण जुन छ 30 जना व्यक्तिमा जुन सङ्क्रमण फैलिएको छ, त्यो सङ्क्रमण जुन छ अझै पनि जुन छ अब बढ्छ कि भन्ने एउटा त्रास र एउटा डर भन्ने कुरा हामीलाई लागेको छ। र यो सँगसँगै अब कोरोना सँगसँगै जुन छ अब कोरोनाको विषयमा चाहिँ हामी त चिन्तित थियौँ नै। कोरोनाले गर्दाखेरि हामीले जुन छ भोगिरहेका छौँ, जुन एक महिनादेखि जुन छ हामी घर बसेर जुन घरमै बसेर जुन छ आफ्नो सारा चिज बन्द गरेर करिब करिब जुन छ हामी लकडाउनको अवस्थामा छौँ पुरै, होइन, हामी हिँड्नै पाएको छैनौँ। त्यो अवस्थामा चाहिँ अब राजनीतिक सरगर्मी जुन छ, राजनीतिक अवस्था जुन छ देशको, यो अवस्थामा चाहिँ मैले चाहिँ यो खासमा चाहिँ यो अपेक्षा गरेको थिइनँ कि अहिलेको राज्यले चाहिँ अहिलेको जुन सरकारले जुन छ यस्तो खालका गतिविधिहरू जुन यो महिना दिनभित्रमा जुन छ गतिविधिहरू गरेको छ, मैले चाहिँ यो एक्सपेक्टेसन गरेको थिइनँ अहिलेको गभर्मेन्टसँग। के भन्दाखेरि चाहिँ सिरिजमा जुन छ जस्तै अब सामान खरिदको प्रकरण सँगसँगै जुन छ सामान खरिदको प्रकरणलाई सुरुवात भयो, होइन, सुरुवात भयो। त्यो कुरालाई पनि जुन छ जस्तै अब चाइनाबाट सामान ल्याउने कुरा भयो, जस्तै विधिका कुराहरू छन् त्यसमा, जस्तै 17वटा कम्पनीले जुन छ अब त्यसमा के अरे अप्लाई गरेको थियो, तर के भन्दाखेरि चाहिँ एउटा कम्पनीलाई दुईवटा कम्पनीलाई जुन छ अगाडि बढाउने हिसाब किताबले जुन छ सामानहरूलाई जुन छ के अरे त्यो कम्पनीहरूलाई दिने एउटा निर्णय गर्यो गभर्मेन्टले। त्यसपछि त्यो निर्णयलाई के गर्यो भन्दाखेरि चाहिँ त्यो निर्णयलाई चाहिँ सबैतिरबाट के अरे सामानहरू आइसकेपछि सामानहरूमा पनि जुन छ अलिकति कमसल सामानहरू आएको कारणले गर्दाखेरि चाहिँ सबैतिरबाट विरोध भएको कारणले गर्दाखेरि त्यो निर्णय पनि जुन छ गभर्मेन्टले अहिलेको जुन छ अहिलेको गभर्मेन्टले जुन छ जुन सम्बन्धित जुन प्रक्रियाहरू साइन्टिफिक तरिकाले जुन छ एउटा प्रक्रियाबद्ध तरिकाले चाहिँ गर्नुपर्ने थियो, त्यो गर्न नसकेको अवस्था र जुन छ गल्ती गर्दै गर्दा पनि यदि अब यो गभर्मेन्टले अहिलेको गभर्मेन्टले जुन छ गल्ती गर्दा गर्दै पनि जुन छ त्यसलाई चाहिँ सच्याउने, त्यसलाई चाहिँ आत्मसात गर्ने, त्यसलाई चाहिँ आफूसँग चाहिँ आफूले जुन छ के अरे गरेको गल्तीलाई चाहिँ सच्याउने र त्यसमा जुन छ के अरे त्यसलाई चाहिँ गल्ती स्वीकार्ने भन्ने त्यो परिपाटी चाहिँ देखिएन। मलाई अहिले भन्न मन लागेको छ। त्यसरी नै जुन छ त्यसपछि जुन छ फेरि यो के अरे सुकुम्बासी आयोगको कुरा आयो। त्यसपछि जुन छ मतलब अहिले जुन छ यतिखेर जुन छ कोरोनाको विषयलाई व्यवस्थित गर्नुपर्ने बेलामा सुकुम्बासी, कहिले अध्यादेश, कहिले के, कहिले के, कहिले के, मलाई त यो आश थिएन। मलाई त के लागेको थियो भन्दाखेरि चाहिँ जुन विगतको जुन चुनाव भयो होइन, जस्तै अब कङ्ग्रेस पार्टीले हिजोको दिनमा सत्ता सम्हाल्दै गर्दाखेरि कङ्ग्रेस पार्टीले एउटा एक खालको परिपाटीहरू जुन एक खालको परिपाटी जुन ल्याएको थियो नातावाद कृपावाद र होइन, नातावाद कृपावाद सँगसँगै जुन छ विभिन्न भ्रष्टाचारका कुराहरूलाई चाहिँ उसले सम्हाल्न सकेको थिएन। त्यस कारणले गर्दाखेरि चाहिँ धेरै नै आशले चाहिँ जनताले जुन छ यो नेपाल कम्युनिस्ट पार्टी, अहिलेको नेकपा नेपाल कम्युनिस्ट पार्टीलाई चाहिँ मलाई लाग्छ, जहाँसम्म लाग्छ दुई तिहाईको मत दिएर जुन छ होइन, दुई तिहाईको मत दिएर जुन छ जुन निर्वाचित गर्यो र जुन यसलाई जुन छ जुन के अरे अगाडि बढायो। मैले एउटा आफ्नो मेरो एउटा अन्तर्वार्तामा हालैमा 2 वर्ष जुन चुनाव सिद्धिने बित्तिकै मैले एउटा अन्तर्वार्तामा भनेको पनि थिएँ कि दुई तिहाई सरकार आएछ, पक्कै नै देश व्यवस्थित हुन्छ र भोलिको दिनमा देशले चाहिँ एउटा राम्रो के अरे तरिकाले चाहिँ फड्को मार्छ र भोलिको दिनमा हाम्रो जीवनस्तर राम्रो हुँदै जान्छ र जुन छ विदेशमा भएका साथीहरू पनि हामी देशमै आउने एउटा वातावरण बन्छ जस्तो लागेको छ। तर जुन अहिलेको सरकारको जुन क्रियाकलाप छ, जुन अहिलेको जुन गतिविधि छ, जुन अहिलेको जुन गभर्मेन्टले जुन गर्दै आएको जुन छ गतिविधिहरू, मतलब कमसेकम के भन्दाखेरि चाहिँ कतिखेर के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामी मानव भइसकेपछि हामीलाई थाहा हुन्छ। हामीले पक्कै नै पनि के भन्दाखेरि चाहिँ के अरे के हुन्छ भन्दाखेरि चाहिँ के अरे बिहानको जुन छ बिहान उठिसकेपछि के गर्नुपर्छ, ब्रस गर्नुपर्छ होइन, जानुपर्छ। त्यो सँगसँगै मतलब विधिवत तरिकाले चिजहरू गर्नुपर्ने ठाउँमा चाहिँ के भन्दाखेरि चाहिँ यहाँ सबै कुरा उल्टापुल्टा, सबै कुरा जुन यतिखेर अब जुन छ अपहरण, अब मलाई अचम्म के लाग्छ भन्दाखेरि चाहिँ के अरे हाम्रो प्रहरीको जुन छ प्रमुख हुनुहुन्थ्यो होइन, प्रहरीको प्रमुख हुनुहुन्थ्यो, उहाँले चाहिँ के अरे उहाँ अहिले सेवानिवृत्त भइसक्नु भएको छ। तर उहाँले जुन छ जुन यस्तो खालको जुन छ गतिविधिमा अपहरणको कुराहरू आयो, उहाँ जस्तै अब सभासदलाई अपहरण गर्ने कुराहरू आयो, त्यो कुराहरूमा उहाँको संलग्नता र भइसकेका बहालवाला सभासदहरू महेश बस्नेतजी होइन, किसान लामाजी, यो किसान श्रेष्ठजीहरू, उहाँहरू जुन छ मतलब कुन मनोविज्ञानले कुन मनोवृत्तिले अहिले यतिखेर राजनीतिक खेल गर्ने बेलै थिएन नि बाबा।
ओके अमलेशजी, तपाईँसँग फेरि पनि म कुराकानी गर्छु। अहिले केही साथीहरूले यहाँ प्रश्न सोधिदिनुहोस् भनेर चाहिँ रिक्वेस्ट पठाउनु भएको छ। अनित कार्कीजीले चाहिँ लेख्नुभएको छ, विवेकशील पार्टीको तर्फबाट जनता समक्ष प्रत्यक्ष आवाज हुने खालको कदम किन हुन सकेन, बताइदिनुहोस् भनेर रिक्वेस्ट गर्नुभएको छ।
अब
बताइदिनु पर्यो हाम्रो अनितजीको प्रश्न।
अवश्य नै अब हामीले यो पार्टी जस्तै अब साझा विवेकशील या साझा पार्टीको जुन छ, जुन हाम्रो अहिले जुन गठन गरेर जुन हाम्रो गठन भएको छ, पक्कै नै हामी तपाईँहरूसँग जनतासँग प्रत्यक्ष रूपले पुग्न नसकेको कारण के हुनसक्छ भन्दाखेरि चाहिँ हाम्रो सङ्गठन विस्तार त्यति राम्रो तरिकाले एकदम सबल तरिकाले नभइसकेको अवस्था हामी गर्ने क्रममै छौँ, गर्ने उस अवस्थामै छौँ। हामी जुन छ बिस्तारै बिस्तारै जुन छ अब जुन छ हाम्रो जुन छ सङ्गठन विस्तार हुने क्रम जारी छ। तर हाम्रो अलिकति हाम्रो के कारणले गर्दा जुन छ सङ्गठन विस्तार भइरहेको छैन, म यहाँहरूलाई त्यो पनि भन्न चाहन्छु। हामी चाहिँ नितान्त रूपले भ्रष्टाचारको विरोध गर्छौँ, तर हाम्रो देशमा चाहिँ भ्रष्टाचारले यसरी जडा गाडिसकेको छ कि त्यो विषयमा त्यो टपिकमा चाहिँ सुन्दा चाहिँ राम्रै राम्रै भन्नुहुन्छ होइन, गर्दा चाहिँ मतलब जस्तै तर सुन्दा राम्रै भन्नुहुन्छ, तर चाहिँ व्यावहारिक रूपमा आइसक्दाखेरि चाहिँ भ्रष्टाचारको विषयसँग लाई चाहिँ अँगाल्न के अरे विषयलाई चाहिँ छोएर पक्रेर जुन छ हामीसँग आबद्ध हुनलाई चाहिँ धेरै कम साथीहरू चाहिँ आउनु खोज्नुहुन्छ भन्ने मैले यहाँलाई भन्न।
ओके अमलेशजी, फेरि पनि केही प्रश्नहरू आएको छ, म राख्न चाहन्छु। र केही साथीहरूले कमेन्ट गर्नुभएको छ। रुक्माङ्गद गिरीजीले नमस्कार हजुर भनेर भन्नुभएको छ। नमस्कार यहाँलाई। त्यसरी खेम थापा खेमले हेलो भनेर लेख्नुभएको छ। हेलो। रूपमाङ्गदजीले म युएबाट हेर्दैछु भनेर भन्नुभएको छ। हामीले युएबाट हेरिराख्नु भएको छ। त्यसै गरी सुनिल सरोजी म इन्डियाबाट हेर्दैछु भनेर कमेन्ट गर्नुभएको छ। ओके, उहाँले पनि हेरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद। र अनितजी, अनित कार्कीजी, तपाईँको प्रश्नको उत्तर हाम्रो अमलेशजीले दिइसक्नु भएको छ। त्यसै गरी चित्र सुनवारजीले तपाईँहरू पनि उस्तै हो भनेर लेख्नु भएको छ। त्यसै गरी अर्को कमेन्ट रहेको अवधारणा प्रष्टै देखेको छु। यहाँ राम्रो काम गर्नेलाई जेलमा कोचिन्छ, नराम्रो काम गर्नेलाई अझै पनि फुलमालाकोले सजाइन्छ। यसबारेमा तपाईँ र तपाईँको सिङ्गो पार्टीको धारणा के छ अनि कसरी निमुखा वर्गको सेवा गर्दै हुनुहुन्छ अनि जनमानसमा जुन जोगी आए पनि कानै चिरेको भन्ने उखान पनि व्याप्त छ, यी बारेमा के भन्नुहुन्छ हजुर भनेर लेख्नुभएको छ। प्रश्न पारिदिनुहोस्।
होइन, यो अब अहिले चाहिँ अब कस्तो अवस्था छ भन्दाखेरि चाहिँ देशमा चाहिँ हामीले धेरै आरोप विरोध, हामीले धेरै खराब चिजहरूको अनुभव गरिसकेको कारणले गर्दाखेरि विश्वासको कमी यहाँ होइन उत्पन्न भएको छ। तर पक्का नै के तपाईँ हामी चाहिँ के विश्वस्त हुनुपर्छ भन्दाखेरि चाहिँ मतलब जुन छ सबै जुन छ यो देशका सबै जुन छ जनसङ्ख्या जुन छ, जुन हामी जुन छौँ जनता जुन छौँ, सबैजना चाहिँ खराबै छैनौँ होइन। एक तब्काका जुन छ एक तब्काका केही साथीहरू खराब हुनुहुन्छ भने सबै साना खराब हुनुहुन्न होइन। यो चाहिँ विश्वस्त हुनुपर्छ हामी। र म चाहिँ यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि चाहिँ विश्वास राख्नुहोस् र सही मतलब सही व्यक्तिको चयन होइन, सही व्यक्तिको चयन गर्ने बेला आइसकेको छ। तपाईँ हामी अलिकति चेतना पनि भइसकेको अवस्था छ। हिजो अस्तिसम्म चाहिँ रक्सी रक्सी खुवाएर, जस्तै गाउँघरहरूमा रक्सी खुवाएर पैसा बाँडेर जुन छ जुन चुनाव जित्ने प्रथा जुन थियो त्यसको परिणाम हो यो, होइन, त्यसको परिणाम हो यो। त्यो अवस्था चाहिँ नआओस् हाम्रो अबको दिनहरूमा चाहिँ। जस्तै अबको दिनहरूमा जुन छ कुनै प्रलोभनले, जागिर लगाइदिन्छु भन्ने प्रलोभनले या कुनै अरू केही प्रलोभनको कारणले गर्दाखेरि जुन छ आजको अवस्था जुन छ हाम्रा नेताजीहरूले आजको दिन जुन छ जुन बनाउनु भएको छ तिनै कारणहरू हुन्। हामी प्रलोभनमा पऱ्यौँ, उहाँहरूले हामीलाई प्रलोभित गर्नुभयो र हामीलाई चाहिँ के भयो भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ कमसेकम आजको यो अवस्थामा पुर्याउनु भएको छ।
सरकारको कामको बारेमा पनि प्रश्न पारिदिनुहोस् भनेर उहाँले भन्नुभएको थियो। अघि पनि सुरुमा तपाईँले प्रश्न जोड्नु भएको थियो। त्यसै गरी राजवंशी ब्रोले लेख्नुभएको छ, सर नमस्कार, म कुवेतबाट हेर्दैछु भनेर लेख्नुभएको छ। Thank you very much. र आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ साझा पार्टी मोरङका संयोजक अमलेश कर्णजी हुनुहुन्छ हामीसँग हिपमत.कमको यो लाइभमा। र तपाईँहरूको पनि केही प्रश्न जिज्ञासा छ भने सिधै तपाईँले चाहिँ कमेन्ट मार्फत राख्न सक्नुहुन्छ र हामी उहाँलाई यो प्रश्न तेर्स्याउँछौँ र उहाँले एन्सर दिनुपर्छ। र तपाईँहरूको केही प्रश्न छ भने राख्न सक्नुहुन्छ। अमलेशजी, अब मोरङको विषयमा कुराकानी गर्न चाहन्छु। मोरङमा के कस्तो छ अहिले? कोरोना सङ्क्रमित व्यक्तिहरूलाई पनि जुन चाहिँ यहाँ कोरोना उपचार केन्द्रमा चाहिँ राखिएको छ कोशी अस्पतालको लगायतको विषयहरूमा छ, जस्तै राहतहरूको विषयमा के कस्तो कदमहरू चालिरहेको छ समग्रमा बताइदिनुहोस् न।
अब यसो सरसर्ती हेर्दाखेरि चाहिँ अब एक हदसम्म चाहिँ मोरङ जिल्लाले चाहिँ अब त्यति साह्रो जुन छ मोरङ जिल्ला चाहिँ अलिकति सुरक्षित देखिएको छ। किन भन्दाखेरि हिजोको दिनमा उदयपुर चाहिँ अलिकति हटस्पट भएको कारणले गर्दाखेरि चाहिँ प्रदेश नम्बर 1 चाहिँ अलिकति भनौँ न अब जोखिमपूर्ण देखिएको अवस्था छ। र म यहाँहरूलाई म के के आग्रह गर्न चाहन्छु भन्दाखेरि चाहिँ मोरङमा चाहिँ एउटा कुरा सबभन्दा ठुलो एउटा जोखिमको कुरा के हुनसक्छ भन्दाखेरि चाहिँ हाम्रो जुन जोगबनी बोर्डर छ, त्यो जोगबनी बोर्डर हाम्रो खुला बोर्डर हो। भोलिको दिनमा जुन छ सङ्क्रमण फैलिनको लागि जुन छ र हाम्रो खुला सिमाना भएको कारणले गर्दाखेरि चाहिँ भोलिको दिनमा जुन छ यो सङ्क्रमण फैलिन सक्ने सम्भावनाहरू बढी भएको कारणले गर्दाखेरि चाहिँ म गभर्मेन्टसँग के रिक्वेस्ट पनि गर्छु भन्दाखेरि चाहिँ त्यतातिर पनि जुन छ जुन खुला बोर्डरतिर कतिको निगरानी गरिएको छ त्यो, र सँगसँगै लकडाउन जुन छ खुल्दै गर्दा पनि जुन छ बोर्डरलाई अलिकति व्यवस्थित गर्ने यतिखेर यो राम्रो समय पनि हो। र आवत जावतमा जुन छ एक प्रकारले जुन छ बोर्डरै भइसकेपछि आवत जावतमा जुन छ सम्पूर्ण प्रक्रिया अपनाउने काम चाहिँ होस् भन्ने म भन्न चाहन्छु। र सँगसँगै मोरङको विषयको कुरा जहाँसम्म छ, जस्तै राहतको विषयको कुराहरू कतिवटा ठाउँमा विवादहरू पनि देखियो, होइन, विवादहरू पनि देखियो, विवाद सुन्न पनि आयो। त्यसमा जुन छ अब मैले फेसबुक थ्रुको माध्यमबाट मैले आफ्नो तरिकाले जुन छ अब त्यो के अरे पुर्याउने पनि कोसिस गरेँ, मेसेजहरू पुर्याउने पनि कोसिस गरेँ। र लकडाउनको बेलामा यो सङ्क्रमण यस्तो सङ्क्रमण हो कि जसले चाहिँ अब छुवाछुत मान्छेलाई छोइसकेपछि या कुनै पनि चिजबाट ट्रान्समिसन हुन्छ, पैसा भयो, होइन, पैसा भयो, फलाम भयो, विभिन्न मतलब चिजहरूबाट चाहिँ ट्रान्समिसन भएको कारणले गर्दाखेरि चाहिँ यहाँ राहत बाँड्ने क्रममा चाहिँ मैले के देखेँ भन्दाखेरि चाहिँ एक हुल मान्छे भेला गरेका छन्, होइन, एक हुल मान्छे भेला गरेका छन्। अनि त्यसमा कुनै पनि जुन छ त मतलब एउटा जुन छ सोसल डिस्टेन्सिङको कुनै पनि मतलब नराखिकन राहत बाँड्ने क्रियाकलापहरू भएको थियो। त्यो कुराहरू चाहिँ लाई चाहिँ अब ध्यान के अरे मध्यनजर राखेर चाहिँ बाँड्नुपर्छ, होइन, त्यो विधि अप्नाउनुपर्छ। त्यसको लागि चाहिँ नगरपालिका प्रत्येक नगर मोरङ जिल्लाका प्रत्येक नगरपालिका, गाउँपालिका र महानगरपालिकालाई म आग्रह गर्न चाहन्छु कि सोसियल डिस्टेन्सिङलाई मेन्टेन गरेर चाहिँ यहाँले गर्नुपर्छ भन्ने कुरा।
अमलेशजी, अब धेरैजनाहरूको चाहिँ हाम्रो साथीहरूको विचार चाहिँ बुझ्दाखेरि उहाँहरू सरकारले गरेको अहिलेको काम गतिविधिहरूबाट जसरी तपाईँहरू सन्तुष्ट हुनुहुन्न, उहाँहरू पनि सन्तुष्ट हुनुहुन्न, तर तपाईँहरूसँग पनि उहाँहरू त्यति सन्तुष्ट हुनुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। धेरैजनाको धारणा के छ भन्दाखेरि तपाईँहरूको पार्टीले चाहिँ के गर्दैछ भनेर चाहिँ प्रश्न धेरैजनाले राख्नुभएको छ। अब बताइदिनुहोस्, तपाईँको पार्टीको केन्द्रले के गर्छ त्यो मतलब भएन। मोरङमा तपाईँ संयोजक हुनुहुन्छ, सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ, तपाईँ गरिराख्नु भएको छ, विभिन्न ठाउँमा चाहिँ काम पनि गर्नुहुन्छ। अब के गर्नुहुन्छ यहाँ जनताहरूको राहतको लागि लगायत भनौँ न उहाँहरूको चाहिँ लागि के के कदम चाहिँ चाल्नुहुन्छ, प्रत्यक्ष रूपमा बताइदिनुहोस्।
अब पक्कै नै अब के भन्दाखेरि चाहिँ अब अहिलेको जुन समय बितेको छ, एक महिनाको जुन समय एक महिनाभन्दा बितिसकेको छ, त्यो अवस्थामा चाहिँ एक हदसम्म सबैजना तयार अवस्थामा जस्तै लकडाउन हुनेवाला छ भन्ने कुरा सबैलाई थाहा भएर अनाउन्समेन्ट भएर नै जुन छ लकडाउन भएको थियो, त्यतिखेरसम्म चाहिँ एक हदसम्म तयारी भएको अवस्थामै जुन छ सबैले आफूले जुन छ कमाएको चिजहरू जुन छ त्यसबाट जोहो गरेर जुन छ होइन आफूलाई अलिकति अब यो एक महिनालाई एक सवा महिनालाई चाहिँ तयारी गर्नुभएको थियो होला।
अब चाहिँ पक्कै नै के हुन्छ भन्दाखेरि चाहिँ जुन यो समय जुन बित्दै गएछ र जुन लकडाउन पनि जुन लम्बिन्छ, अब के हुनसक्छ भन्दाखेरि चाहिँ अब चाहिँ अब अझै विकराल स्थिति, विकट स्थिति होइन, अलिकति खराब स्थिति आउँछ। त्यस स्थितिमा चाहिँ पक्कै नै हामी हाम्रो पार्टी मोरङ जिल्ला पार्टीले चाहिँ के गरिरहेको छौँ भन्दाखेरि हामीले सबै अब जस्तो जिल्ला कमिटी र भनौँ न जिल्ला कमिटी नगर कमिटीहरूसँग चाहिँ समन्वय अब गर्न हामीले सुरु गरिसकेका छौँ र हामीले के के गर्न सक्छौँ होइन, हामीले के के गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी छलफलमा छौँ। र पक्कै नै के भन्छ भन्दाखेरि चाहिँ हामी पछाडि हट्दैनौँ, हामी अगाडि आएर चाहिँ जुन छ हामीले गर्नुपर्ने कर्तव्यहरू जुन छ जे जे छ हामी गर्छौँ पक्कै नै।
एकजना साथीले कमेन्ट गर्नुभएको छ, ठिक छ तपाईँहरूको नीति नियम राम्रो छ, हामी युवाले सजिलै छुट्याउन सक्छौँ, यसमा दुई मत छैन, आगामी दिनमा अवश्य पनि सहयोग हुनेछ, तर अहिलेको यो अवस्थामा तपाईँले तपाईँको पार्टीकोले सरकारलाई दबाब दिनका लागि के के गर्दै हुनुहुन्छ भनेर भन्नुभएको छ, यस विषयमा पनि बताइदिनुहोस्।
होइन, अहिले चाहिँ अब हाम्रो पार्टीले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ हाम्रो सबभन्दा पहिला कुरा जस्तै अब गभर्मेन्टलाई चाहिँ हामीले के गर्यो भन्दाखेरि चाहिँ हाम्रो संयोजक महोदयले र हाम्रो भनौँ न हाम्रो केन्द्रीय कमिटीले चाहिँ उच्च स्तरीय एउटा जुन छ कमिटी बनाउनुपर्छ, सबै राजनीतिक दललाई एक ठाउँमा राखेर जुन छ यो अहिले महामारीको बेलामा सबै राजनीतिक दललाई एक ठाउँमा राखेर सबै सरोकारवाला व्यक्तिहरूलाई एक ठाउँमा राखेर चाहिँ एउटा उच्च स्तरीय संयन्त्र बनाउने भन्ने कुरा चाहिँ राखिएको थियो। तर के भयो भन्दाखेरि चाहिँ सरकारले त्यो कुरालाई डिनाइ गरेको अवस्था छ होइन, त्यतिखेर गरेको थियो। तर त्यो सँगसँगै जुन छ अवेरनेसका कुराहरू हामीले गरि नै राखेका छौँ होइन, अब गरि नै राखेका छौँ, यिनै कुराहरू छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु अमलेशजी, यहाँलाई हामीसँग लाइभमा जोडिनु भएकोमा। र अन्त्यमा के भन्न चाहन्छु, जतिजनाले हामीलाई एकैछिनमा अफलाइनमा हेर्नुहुन्छ, सम्पूर्ण हाम्रो हिपमतको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मेरो कुरा सुनिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद म भन्न चाहन्छु। र यो कोरोनाको बेला यो जुन छ विश्व अहिले नै एउटा ठुलो सङ्कटमा परेको अवस्था छ होइन, करिब करिब 40% भन्दा देशहरू चाहिँ लकडाउनको अवस्थामा भएको अवस्था छ। र म यहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि संयम अपनाउनुपर्छ होइन। जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि चिज कहिलेकाहीँ जुन छ अब एकदमै जस्तै भुइँचालो आएको थियो, हामीले एउटा भुइँचालो पनि हामीले खेपिसकेका छौँ, भुइँचालो बाढी हामीले खेपिसकेका छौँ, डिजास्टर भन्ने चिज हामीले अनुभव गरिसकेको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ एकदमै संयम अपनाउनुपर्छ र हामी संयम पनि छौँ भन्ने कुरा चाहिँ म यो कुरामा पनि विश्वस्त छु। र सँगसँगै के भन्दाखेरि चाहिँ म यहाँहरूलाई के पनि आग्रह गर्न चाहन्छु भन्दाखेरि चाहिँ पक्कै नै अब हिजोको जुन सिनारियो थियो, हिजोको जुन देशको सिनारियो, जुन हिजोको जुन हाम्रो संसारको सिनारियो एक खालको थियो, यहाँको संसारकै अर्थतन्त्र अहिले डगमगाएको अवस्था छ। पक्कै नै हाम्रो अर्थतन्त्र पनि जुन छ अछुतो हुँदैन, पक्कै नै हाम्रो अर्थतन्त्र पनि जुन छ योसँग जोडिएको छ। र मलाई जहाँसम्म लाग्छ विदेशमा बस्नुभएका साथीहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ कहिले पनि जुन छ निराश हुनु हुँदैन, आशाको किरण जहिले पनि राख्नुपर्छ होइन, आशावादी हुनैपर्छ। किन भन्दाखेरि आशावादी भइएन भने कुनै पनि अहिले सकारात्मक चिजहरू गर्न सकिँदैन, कुनै पनि राम्रो चिजहरू ल्याउन अगाडि सकिँदैन। त्यसले गर्दाखेरि चाहिँ विदेशमा रहेका या नेपालमै बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु भन्दाखेरि चाहिँ संयमता अपनाउनुपर्छ, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुहोस्। अहिले जुन सरकारले लकडाउन गर्नुभएको छ त्यो लकडाउनलाई चाहिँ एकदमै जुन छ एकदमै मनन गर्नुहोस् र होइन त्यसलाई चाहिँ एकदमै डिसिप्लिन वेमा त्यसलाई उ गर्नुहोस्। किन भन्दाखेरि चाहिँ छुवाछुतको कारणले गर्दाखेरि नै जुन चाहिँ यो सर्ने रोग भएको कारणले गर्दाखेरि चाहिँ सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्छ। मलाई लाग्दैन कि लकडाउन सिद्धिएपछि पनि जुन छ हामीले यो मेन्टेन हामीलाई लाग्छ 6 महिना 1 वर्षसम्म चाहिँ या भनौँ न निरन्तर रूपले हामीले यो मेन्टेन गरिराख्नुपर्छ जस्तो मलाई लागेको छ। र यहाँहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ फेरि एकचोटि स्टे होम होइन, घरमै बस्नुहोस् र जुन छ सुरक्षित बस्नुहोस् र जुन छ अलिकति अब सङ्क्रमण कम हुँदै गएपछि भोलिको दिनमा जुन छ देशले एउटा भनौँ न राम्रै तरिकाले चाहिँ यसलाई डिल गर्छ भन्ने कुरा मलाई लागेको छ। र म यति कुरा भन्दै गर्दाखेरि अन्तिममा के पनि भन्न चाहन्छु भन्दाखेरि हामी चाहिँ हाम्रो पोलिटिकल अवस्था, देशको पोलिटिकल अवस्था एकदमै जर्जर देखिए पनि तर के छ भन्दाखेरि चाहिँ त्यति मात्रै हामी छैनौँ। 3 करोड आवाज जुन जनसङ्ख्या छ हामी त्यति मात्रै छैनौँ। हामी ती साथीसँगको अलावा पनि हामी जुन छ अरू पनि साथीहरू छौँ, हामी साझा पनि छौँ, हामी विवेकशील पनि छौँ र सँगसँगै जुन छ राम्रो साझा विवेकशील भन्दा पनि हामी एकदमै सही राम्रो कुरा चाहने जुन छ के अरे व्यक्तिहरू छौँ, जुन देशलाई विकास होस्, देश समृद्ध होस् र देश भोलिको दिनमा चाहिँ एउटा राम्रो अवस्थामा पुगोस् भन्ने मानसिकता बोकेका जुन छ साथीहरू हामी धेरै अवस्थामा भएको कारणले गर्दाखेरि चाहिँ पक्कै नै देशले राम्रो फड्को मार्छ, राम्रो व्यवस्थित हुन्छ भन्ने मलाई लागेको छ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई हिपमत.कमको यो प्रत्यक्ष प्रसारणमा जोडिनु भएकोमा।
धन्यवाद।